आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटामा मतदान स्थल र केन्द्रको अवस्था, सुरक्षा व्यवस्थापन, मतपेटिका ढुवानी, एउटाबाट अर्को मतदान स्थलसम्मको दूरी, भौगोलिक अवस्था लगायतको अध्ययन सुरु गरिएको हो। प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्का नेतृत्वको जिल्ला सुरक्षा समितिले मतदान स्थल र केन्द्रको निरीक्षण अनुगमन गरिरहेको छ। सुरक्षा संयन्त्रले गाउँ गाउँ पुगेर सुरक्षा व्यवस्थाको प्रभावकारिता जाँच, प्रशासनिक कमजोरीको सुधारका साथै ठाउँ ठाउँमा स्थानीयलाई भेटेर निर्वाचनका लागि जनविश्वास अभिवृद्धि गर्ने प्रयास गरिरहेको छ।
सेक्युरिटीको व्यवस्थापन कसरी गर्न सक्छौँ, मतपेटिकाको ढुवानी कसरी गर्ने, मतपत्र कसरी पुर्याउने भनेर हामीले आज चाहिँ सबै जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी रहेको सेक्युरिटी टिम चाहिँ निर्वाचन केन्द्र र निर्वाचन स्थलको स्थलगत अनुगमनको क्रममा हामीहरू आज छथर गाउँपालिकाको वार्ड नम्बर 3, 4 लगायतका भूभागहरूमा भएका मतदान केन्द्रहरूको हामी अनुगमनको सिलसिलामा आएका छौँ।
भौतिक सुरक्षा व्यवस्थापन, मतपेटिका र मतदान सामग्री ढुवानी, भिड नियन्त्रण, आकस्मिक व्यवस्थापन, प्रभावकारी समन्वय र सञ्चारका लागि स्थलगत अध्ययन र रणनीतिक योजना निर्माणमा जुटेको छ।
हामीले मिलाउँछौँ। हामीलाई जुन म्यान्डेटरी आएको छ, जस्तै डिप्लोइमेन्टको यति यति खट्ने, एउटा केन्द्रमा यति खट्ने, अर्को केन्द्रमा यति खट्ने र अर्को केन्द्रमा यति खट्ने, यसरी चाहिँ तिनवटा क्याटेगोरीमा हामीले खटाउने आएको छ। र जिल्लाको हिसाबमा चाहिँ एउटा चाहिँ मोबाइल टोली, जिल्लाभरिकोमा दुईवटा मोबाइल टोली रिजर्भ टोली हुन्छ भने एउटा पालिकामा सातवटा पालिकामा एउटा पालिकामा चाहिँ दुईवटा चाहिँ हाम्रो चाहिँ मोबाइल टोली चाहिँ खटेको अवस्था छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि धनकुटामा 119 मतदान स्थल तय भएका छन्। मतदान स्थलको टुङ्गो लागे पनि मतदान केन्द्रको सङ्ख्या भने केही थपघट हुन सक्ने बताइएको छ। तोकिएका 119 मतदान स्थलमध्ये 54 सामान्य, 49 संवेदनशील र 16 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ।
आयोगले प्रकाशन गरेको कार्यतालिका बमोजिम नै कामहरू अगाडि बढाइरहेका छौँ। आन्तरिक तयारीहरू हामीले गरिरहेका छौँ। अहिले चाहिँ सेड्युल अनुसारको काममा चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम चलिरहेको छ। दाबी विरोधको पनि यही चरणमै काम चलिरहेको छ।
आयोगले निर्वाचन तयारी सुरु गरिसके पनि गाउँघरमा राजनीतिक दलका निर्वाचन लक्षित गतिविधि देखिँदैनन्। दलगत भेला र उम्मेद्वारको चर्चा परिचर्चा नहुँदा निर्वाचन आउँदै गरेको अनुभूति नै नभएको स्थानीय बताउँछन्।
चुनाव त्यस्तो लागेको छैन, सुरै भएको छैन।
अनि दलहरूका गतिविधि भोट?
चुनावको नै छैन, त्यस्तो केही छैन। राजनीतिक कुरा नै अहिलेसम्म तपाईँको चर्चामै छैन।
गाउँमा त केही छैन अहिले, त्यस्तो कहीँ केही छैन। चुनाव हुन्छ भन्ने लागिरहेको छ सबैलाई, तर अब अहिले सुनसान छ गाउँ।
कङ्ग्रेस चाहिँ अहिले नियमित महाधिवेशनतिर लागेको छ। वार्डकोदेखि लिएर केन्द्रसम्मको हाम्रो अधिवेशन हुन्छ। त्यसका लागि क्रियाशील नवीकरण र नयाँ क्रियाशील वितरण अभियानमा छौँ। त्यसै हुनाले अहिले बाहिरी गतिविधिहरू केही नदेखिएको मात्र हो।
प्रतिनिधि सभाको निर्वाचनको निम्ति नेपाली कम्युनिस्ट पार्टी सबै हिसाबले तयारी छ। तत्काल चाहिँ हाम्रो गतिविधि चाहिँ राजनीतिक रूपमा चाहिँ पार्टी एकताले गर्दा अलिक बढी जोड ध्यान केन्द्रित त्यतापट्टि भएको छ।
निर्वाचन कार्यालय र सुरक्षा निकाय तयारीमा जुटिरहँदा राजनीतिक दलहरूले समेत जनस्तरमा विश्वास जगाउने गरी गतिविधि बढाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।